विदेशीले उचालेका उम्मेद्वारहरूलाई हराउनु परेको छ। यो देशलाई माया गर्नेहरूलाई जिताउनु परेको छ। यो देशको मायालाई मुटुमा सजाएर, शिरमा सजाएर यो देशको स्वाभिमानलाई उच्च बनाउन हिँड्नेहरूलाई जिताउनु परेको छ। यो कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको भगवती मन्दिर जाने बाटो, लिफ्ट खानेपानी योजना, अरू विभिन्न सानातिना कामहरूका सन्दर्भमा पनि मागहरू छन्। म सङ्घीय सांसदका हिसाबले मैले 3 करोड योजना भगवती मन्दिर जाने बाटोमा छुट्याउन त मिल्दैन, तर वचन के दिन्छु भने जहाँसुकैबाट खोजेर होस् ती कामहरू गर्नका निम्ति म तपाईँहरूका साथमा छु। भगवती मन्दिर जाने बाटो सहज भयो भने तपाईँहरूलाई पनि सहज हुनेछ। यी काममा म लाग्नेछु। लिफ्ट खानेपानी योजना प्राथमिकतामा राखिनेछ, मोटर बाटोले जोडिनेछ, अरू तपाईँहरूका सबै माग पुरा गरिनेछ। म फेरि तपाईँहरूका बिचमा आउँदा सिन्दुरेमा अथवा यो चाहिँ सोलालनामा ठुलचौरमा आउँदाखेरि तपाईँहरूले ठुलो परिवर्तनको अनुभूति गराउने गरी आउनेछु। त्यसका निम्ति तपाईँहरूले यो वडा जित्ने गरी अठोट गर्नुहोस्, यो पालिका जित्ने गरी तपाईँहरू एक ढिक्का हुनुहोस् र पर्सि फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्हमा छाप लगाई सूर्य थापालाई विजयी गराउन सबै चाहिँ लाग्नुहोस्। एउटा भोट पनि खेर नजाने गरी तपाईँहरूले मेहनत गर्नुहोस् र तपाईँहरूले एमालेलाई जिताउनुहोस्। हामीलाई चुनाव जित्नका लागि गाह्रो छैन। हामी सङ्गठनात्मक बलमा जिल्लामै सबभन्दा बलियो पार्टी भएको नाताले सबभन्दा बढी पार्टीलाई मत प्राप्त भएको 34,000 भोट हामी प्राप्त गरेको पछिल्लो निर्वाचनमा त्यो पार्टी भएको हुनाले हाम्रा प्रतिस्पर्धीहरू आधा, आधाको पनि आधा, आधाको पनि आधा, त्यसको पनि आधा भोट ल्याउने पार्टीहरू तिनीहरूले चुनाव जित्छौँ भनेर भनिराखेका छन्। त्यो पत्याइसक्नु छैन, ढाँट कुरा पत्याइसक्नु छैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई यति भन्छु, मैले थालेका कामहरू धेरै कामहरू थालेको छु, ती सकिएका छैनन्। त्यसो भएर म चुनावमा रोकिएको छैन, म तपाईँहरूका बिचमा आएको छु। तपाईँहरूले मलाई विजयी गराउनुहुनेछ, मलाई पुरा अवधि काम गर्न दिनुहुनेछ। पुरा अवधि काम गर्न दिइएन। मलाई कैयौँ ठाउँमा पुग्दा, अर्खामा पुग्दा एकजना वृद्ध बाले भन्नुहुन्थ्यो।